हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई चिकनको अचार बनाएर देखाउन गइरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। त्यसको लागि मैले आधा किलो चिकन लिएको छु। एक चमच जिरा, स्वादअनुसार नुन, एक चमच तोरी। त्यसै गरी मैले लिएको छु एक एक चमच जिरा धनियाँको पाउडर, एक चमच गार्लिक जिन्जरको पेस्ट, सानो चमचको एक चमच टिमुर, त्यसै गरी एउटा लेमन अनि 2-4 पिस खुर्सानी, खुर्सानीको पाउडर सानो चमचको एक चमच, मेथी एक चमच ठुलो चमचको, त्यसै गरी बेसार सानो चमचको एक चमच। अब म चिकन म्यारिनेट गर्छु। जिरा धनियाँको पाउडर, बेसार, स्वादअनुसार नुन, गार्लिक जिन्जरको पेस्ट, अलिकति तेल, आधा लेमन। मसलाहरू राखेपछि चिकनलाई मजाले मिक्स गर्ने। त्यसपछि यसलाई आधा घन्टा म्यारिनेट गर्नको लागि राख्ने। अब यता एउटा प्यान बसाल्ने, यसमा सबै मसलाहरू भुट्ने, तोरी, जिरा र मेथी। यो मसलाहरूलाई मिडियम हिटमा मजाले भुट्ने। त्यसपछि हामी 2-4 पिस खुर्सानी राख्ने। यो मसलाहरू मजाले रोस्ट हुनुपर्छ, किनभने तितो हुन्छ रोस्ट भएन भने। यो मसलाहरूलाई पिन्नुपर्छ। भिडियो लामो हुने भएकोले मैले यसमा पिनेको देखाएको छैन। यो मसलाहरूलाई यत्तिको गराउनुपर्छ भुटेर। अब हामीले अघि म्यारिनेट गरेको चिकनलाई मजाले भुट्छौँ। म एउटा प्यान बसालेँ अनि त्यसपछि तेल पनि राखिसकेँ। अब यो चिकनलाई राखेर मजाले भुट्ने स्लो मिडियम हिटमा। चिकनलाई मजाले चलाउँदै भुट्दै गर्नुहोला। चिकन गोल्डन ब्राउन हुने बेलासम्म भुट्नुपर्छ।
यो चिकन रेडी भएको छ। अब यसलाई हामी एउटा प्लेटमा राख्ने। त्यसपछि फेरि प्यान बसाल्ने। यसमा अलि धेरै तेल राख्नुपर्छ अचारको लागि। अनि अघि रोस्ट गरेको मसलाहरूलाई यसमा फुराउने पिनेर। त्यसपछि यसमा बेसार, खुर्सानीको पाउडर, टिमुर र थोरै नुन राख्ने। लो हिटमा यसलाई केही सेकेन्ड मात्र फुराउनु पर्छ, नत्र यो डढेर तितो हुन्छ। त्यसपछि लास्टमा अघिको आधा लेमनलाई निचोरेर राख्नुहोला। यो चिसो भइसकेपछि एउटा सिसाको बोतलमा राख्ने र खानासँग सर्भ गर्ने। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? Please like, share, comment and subscribe गरिदिनु होला। Thank you.